होइन, तपाईँ त यो बेला ठ्याक्क चुनावको सम्मुखमा हुनुहुन्छ, आफ्नो गाउँठाउँमा बसेर लाग्नुपर्ने हो। अब बालेन शाह भन्दै हिँडेर त कसरी चुनाव जितेला र?
चुनाव जित्ने मात्रै हाम्रो लक्ष्य होइन नि त।
अर्को उम्मेदवारको फोटो छातीमा टाँसेर हिँड्नु भएको छ, किन यस्तो भयो?
म जस्तै फोटोभन्दा पनि यसको सन्देश पनि एकदम महत्त्वपूर्ण छ। क्रान्ति कबाट होइन ज्ञबाट सुरु हुन्छ र त्यो ज्ञान त्यो ज्ञ ज्ञान हो।
त तपाईँ पनि त कुनै बेला एमालेको एकदम सक्रिय कार्यकर्ता हो, आज पनि त परित्याग गरिसक्नु भएको त छैन।
हजुर, यस्तो छ, मैले चाहिँ परित्याग गरेको घोषणा गरिसकेको छु। त्यसमा यो चाहिँ मेरो उम्मेदवारीभन्दा करिब करिब 1.5 महिना अगाडि नै मैले परित्यागको घोषणा गरिसकेको थिएँ। र
तपाईँले ठ्याक्कै जित्ने आधार चाहिँ के छ त त्यसो भए?
म आफै सिभिल इन्जिनियर हो। त्यो गाउँठाउँमा विकास गर्दाखेरि राम्रो आवाज उठाउने बेलामा म जहिले पनि अगाडि नै हुन्थेँ।
स्वतन्त्र उम्मेदवारलाई त चुनाव जित्न हम्मे हम्मे पर्छ, उस्तै चिट्ठा पर्यो भने मात्रै त हो।
जसले आफ्नो भिजन एजेन्डा प्रष्टसँग आफ्नो पब्लिकलाई बताएको छ भने त्यो नेताले त एज
होइन, युवाहरू लैलैमा लागिरहेछन् कि भन्ने पनि त हो नि। राजनीति आयो यो बेलामा गरिदिउँ भन्ने पनि त हुन सक्ने भयो नि त।
यस्तो छ, एउटा पार्टीमा लाग्दाखेरि चाहिँ प्रेरित भएर लाग्ने र स्वतन्त्र बस्दाखेरि चाहिँ लै लै हुने भन्ने।
नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा धुनीबेसी नगरपालिका वडा नम्बर 2 का अध्यक्षका उम्मेदवार हुनुहुन्छ रबिन भारती। उहाँले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। आउनुहोस् उहाँसँग वडा नम्बर 2 को विकास र अवसर साथै चुनौतीका विषयमा र उम्मेदवारीका विषयमा कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद मनोजजी।
तपाईँ अब स्वतन्त्र उम्मेदवार दिनुभएको छ, तर तपाईँ काठमाडौँमा हिँडिरहनु भएको छ क्या, कसरी चुनाव जित्नुहुन्छ?
यस्तो छ, चुनाव जित्नको लागि पहिलो कुरा चाहिँ भिजन, एजेन्डा, मिसन, गोल चाहिँ राम्रो हुनु पर्यो। त्यसमा चाहिँ म अलिकति प्लस पोइन्ट छ र प्लस म पहिल्यैदेखि पनि मेरो गाउँठाउँमा चाहिँ अलिकति परिचित अनुहार भएको कारणले पनि म चाहिँ अलिकति प्रिपेयर्डै छु। चुनाव जित्ने सवालमा चाहिँ म एज अ स्वतन्त्र उम्मेदवार मैले आफ्नो चाहिँ तयारी चाहिँ विगत 1-1.5 वर्षदेखि नै गरिरहेको थिएँ र मेरो आफ्नै कोर टिमहरू छन् जसलाई चाहिँ मेरो भिजन के हो, मेरो मिसन के हो र मेरो क्षमता के हो उहाँहरूलाई प्रष्टसँग थाहा छ र उहाँहरूकै साथ सपोर्टकै कारणले चाहिँ म चुनाव जित्छु भन्ने कुरामा चाहिँ आशावादी छु।
तर तपाईँलाई त्यो यो कुरा पनि थाहा होला नि, स्वतन्त्र उम्मेदवारलाई त चुनाव जित्न हम्मे हम्मे पर्छ, उस्तै चिट्ठा पर्यो भने मात्रै त हो।
यस्तो छ, पार्टीको लगाम जुन छ नि, अहिले पार्टीले एउटै पार्टीमा फिक्स्ड भएर बस्ने सोचमा अथवा त्यही सोचमै अडिग हुन्छु भन्नेहरूको लागि चाहिँ जुन विगत 5 वर्ष 10 वर्षदेखि एउटा फ्रस्ट्रेसन पैदा भएको थियो, त्यो फ्रस्ट्रेसन पैदा भइसकेपछि उहाँहरूले नै विकल्प खोजिरहनु भएको छ। म एज अ स्वतन्त्र उम्मेदवार भन्दाखेरि पनि उहाँहरूले चाहिँ विकल्पको रूपमा चाहिँ मान्छेहरू खोजिरहनु भएको छ र त्यो मान्छे उहाँहरूले खोजेको विकल्पमा चाहिँ कस्तो कस्तो क्याटेगोरी छ भन्ने कुरामा चाहिँ अब भिजन हुनु पर्यो।
होइन, तपाईँ पनि त कुनै बेला एमालेको एकदम सक्रिय कार्यकर्ता हो, आज पनि त परित्याग गरिसक्नु भएको त छैन।
हजुर, यस्तो छ, मैले चाहिँ परित्याग गरेको घोषणा गरिसकेको छु। त्यसमा यो चाहिँ मेरो उम्मेदवारीभन्दा करिब करिब 1.5 महिना अगाडि नै मैले परित्यागको घोषणा गरिसकेको थिएँ र त्यस पछाडिको म कुनै पनि कार्यक्रमहरूमा म सरिक भएको छैन र हिजोको जुन सोचमा थिएँ त्यो सोचले चाहिँ मेरो आफ्नो थलो चाहिँ विकसित हुनेवालामा छैन, परिवर्तन हुने छैन भन्ने कुरामा चाहिँ म आफै पनि त्यति चिज बुझिसकेपछि चाहिँ म स्वतन्त्र हुनुपर्छ, पार्टीले विकास गर्नेवालामा छैन मेरो ठाउँमा, मेरो ठाउँको भिजन के हो, मेरो ठाउँको आवश्यकता के हो त्यो पार्टीले बुझेको छैन, केन्द्रबाट लादिएको नीति मेरो ठाउँको लागि काम लाग्नेवालामा छैन भन्ने कुरा चाहिँ मैले मनन गरिसकेपछि चाहिँ स्वतन्त्र भएर गाउँठाउँलाई एकजुट बनाउनु पर्यो, मिलाउनु पर्यो भन्ने उद्देश्यले नै मैले आफ्नो उम्मेदवारी दर्ता गरेको छु।
तर तपाईँले यसो भन्दै गर्दा भोलिको दिनमा तपाईँ स्वतन्त्र रहिरहन सक्नुहुन्छ या अथवा कुनै पार्टीमा जानुहुन्छ, के छ त यो त?
होइन, आफूले बोलिसकेपछि त्यो बोलीलाई कम्तीमा म अडिग भएर त्यो बोली, मेरो बोलीलाई चाहिँ म विश्वासको वातावरण लग्छु भनेर चाहिँ म अडिग नै छु।
तपाईँले ठ्याक्कै जित्ने आधार चाहिँ के छ त त्यसो भए?
एक त तपाईँले अघि भनिहाल्नुभयो, म राजनीतिक पार्टीमा पहिला पनि आबद्ध थिएँ र राजनीतिक पार्टीमा आबद्ध भइसकेपछि त्यहाँभित्रको तौर तरिका के हो, सिस्टम के हो, त्यसमा राम्रोसँग मलाई अलिकति दखल छ। अर्को कुरा भनेको मेरो जुन बुवाले गर्नुभएको त्यो समाजमा त्यो वडामा गर्नुभएको योगदान छ, त्यो त्यहाँका जनताले बिर्सिसकेका छैनन्। र त्यो भइसकेपछि उहाँको जुन जति गर्न बाँकी काम थियो त्यो मैले पुरा गर्छु भन्ने उहाँहरूलाई आश छ। र अर्को कुरा, म आफै सिभिल इन्जिनियर हो, त्यो गाउँठाउँमा विकास गर्दाखेरि राम्रो आवाज उठाउने बेलामा म जहिले पनि अगाडि नै हुन्थेँ। त्यो हुँदाखेरि एउटा परिचित अनुहार, एउटा पढे लेखेको व्यक्ति, एउटा राजनीतिक विरासत बोकेको व्यक्ति हुँदाखेरि चाहिँ मेरो धेरैवटा कोणबाट मलाई एनालाइसिस गर्दाखेरि चाहिँ जित्ने आधारहरू मेरो त्यही नै हुन्।
तपाईँ पेसागत रूपमा त इन्जिनियर हुनुहुन्छ, तपाईँ आफ्नो पेसाप्रति त इमान्दार नै हुनुहुन्छ अथवा तपाईँको पेसाप्रति विश्वास गर्न सकिएला, तर जनताले त तपाईँलाई राजनीतिक रूपमा त टेस्ट गर्न त पाएको छैनन् नि।
राजनीतिक रूपमा टेस्ट गर्नको लागि त पहिला त मलाई त त्यो ठाउँ दिनु पऱ्यो नि त, त्यस पछाडि मात्रै म टेस्ट हुने हो नि त। मैले त अहिले स्वतन्त्र उम्मेदवार मात्रै हो नि त। राजनीतिक रूपमा टेस्ट हुनलाई उम्मेदवारलाई टेस्ट गर्दैछन् कि
होइन, त्योभन्दा अगाडि पनि त तपाईँका केही उत्तरदायित्व त समाजप्रति हुनुपर्छ नि त।
त्यो त मैले निभाइ नै रहेको थिएँ नि त।
त्यसपछि न तपाईँलाई कमसेकम यो मान्छे चाहिँ अलिकति योग्य छ है, राजनीतिक रूपमा चाहिँ हामीले चुन्नुपर्छ भन्ने पनि त जनतालाई लाग्ला नि।
त्यो मैले निभाइ नै रहेको थिएँ। हिजोको दिनमा मैले निभाइ नै रहेको थिएँ। त्यही चिजले नै हो आज मलाई पनि एज अ वडा अध्यक्ष भन्दाखेरि मलाई सबैले के भन्नुहुन्छ, धन्यवाद, तिमीले कम्तीमा यो पार्टीको लगामबाट तिमी बाहिर आउन सक्यौ, हामीमा जुन फ्रस्ट्रेसन छ त्यो फ्रस्ट्रेसनको आवाज लिएर हामी जस्तै, म जस्तै युवा भनौँ अथवा मभन्दा पछिल्ला पिँढीका भनौँ अथवा मभन्दा 10 वर्ष 15 वर्ष सिनियर मान्छेहरूले भनौँ, हामीले गर्न नसकेको आँट तपाईँले गर्नुभएको छ होइन। यो आँट, यो कन्फिडेन्टले नै हो तपाईँलाई जिताउने। तपाईँ खुट्टा नडगमगाउनु, तपाईँ पछाडि नहट्नु, यसै गरी नै स्वतन्त्र बस्नु, गाउँठाउँकै बारेमा चिन्ता गरिदिनुहोस् भनेर मलाई धेरैजनाले भन्नुभएको छ।
तपाईँको वडामा ठ्याक्कै आवश्यकता चाहिँ के के देख्नुहुन्छ त? समस्याहरू त छन्,
यस्तो छ, नोटिसेबल चाहिँ तपाईँ हामी जसले गए पनि त्यहाँ गएर देखिने त बाटो नै हो, तर बाटो सँगसँगै त्यहाँको पानी, खानेपानीको व्यवस्थित सुविधा, फोहोर सङ्कलनको सुविधा, कृषिमा चाहिने मल, औजार, त्यस पछाडि अन्य प्रविधिका सुविधाहरू, ती चाहिँ हामी धेरै नै पछाडि छौँ। जबकि हामी काठमाडौँबाट मेरो वडा जुन छ सीतापाइला रिङ रोडबाट सीतापाइलाबाट जम्मा 12 किलोमिटरमा हामी पुग्न सक्छौँ र त्यति मध्येमा पनि अधिकांश भूभाग चाहिँ काठमाडौँकै भूभाग छ। हामी जोडिएकै काठमाडौँसँग जोडिएकै सिमाना र जोडिएकै नगरपालिका हुँदाखेरि पनि विकासको चाहिँ आकाश जमिनको फरक छ। तपाईँलाई गएर कसैले यदि त्यो ठाउँ भनिदिनु भने तपाईँ आफै कन्फ्युज हुनुहुन्छ, तपाईँ जुम्लामा हुनुहुन्छ कि तपाईँ रुकुममा हुनुहुन्छ कि तपाईँ पूर्वको कुनै ठाउँमा हुनुहुन्छ। काठमाडौँबाट म यति नजिक छु र यति अविकसित छु भन्ने कुराको हेक्का तपाईँ आफैलाई पनि हुनेवालामा छैन। म चाहिँ त्यो अवस्थाबाट चाहिँ
परिवर्तन गर्न चाहनुहुन्छ होइन?
परिवर्तन गर्न चाहन्छु र
परिवर्तनका आधार चाहिँ के के छन् त त्यसो भए? तपाईँले बोकेको एजेन्डा त हुनु पर्यो नि।
परिवर्तनको आधार भनेको पहिला कुरो त सोचै हो। परिवर्तनको आवाजको लागि पहिलो कुरो सोचै हो। सोचमा परिवर्तन लिएर आइसकेपछि परिवर्तन आफै हुन्छ र त्यो परिवर्तन चाहिँ राम्रो हुनु पर्यो। पोजिटिभ सोच आइसकेपछि पोजिटिभ परिवर्तनले दिन्छ।
निश्चित विचारबाट पहिलादेखि नै प्रेरित छन् दशकौँदेखि मान्छेहरू, होइन?
हजुर हजुर,
यस्तो अवस्थामा तपाईँले कसरी चाहिँ मान्छेको मनस्थितिलाई परिवर्तन गराउनुहुन्छ त?
यस्तो छ, निश्चित विचार एकतिर भयो, विकास एकतिर भयो क्या, बुझ्नुभयो नि। अब जनताले चाहिरहेको त विकास छन्, अब विचारले त तपाईँको पेट भरिनेवालामा छैन नि त। विचारले त तपाईँको जीवनशैलीमा सुधारको लागि त केही आयाम त थपिदिन्छन् त्यसले, तर तपाईँले प्रष्टसँग खोजेको त विकास नै हो नि त। त्यो विकास दिनको लागि त म एज अ प्राविधिक पनि, एज अ त्यहाँको लिडर पनि म आफू त लागिरहेको छु, पहिलेदेखि पनि लागिरहेको थिएँ। चेतना फैलाउँ, चेतना बढाउँ, हामीमै छ त्यो अधिकार। आखिर तपाईँको नेताले मात्रै नगरेको होइन, हामी जनता भएर जनताले गर्नुपर्ने काम कर्तव्य के हो त, त्यो चिज पनि हामीले राम्रोसँग गरिदियो भने एज अ जनता पनि देश विकास गर्न सकिन्छ। हिजो जस्तो त्यहाँ हाम्रो विकासको लागि सामान्यतया हुने सिस्टम भनेको तपाईँको विकास समितिहरू जुन गठन हुन्छ, योजना उपभोक्ता समितिहरू जुन गठन हुन्छ, त्यहाँ त नेताले नै, नेताभन्दा पनि त्यहाँ त जनताकै एउटा टिम बनाएर गरिन्छ नि त। वडा अध्यक्ष त त्यहाँ गएर त उपभोक्ता समितिको अध्यक्ष त बन्दैन, त्यो बनेर आउने भनेको त त्यहाँको जनता नै हुन्। र त्यो त्यति भइसकेपछि त त्यो विकास गर्नलाई त जनताकै पहलमा, जनताकै अगुवाईमा त हुन सकिन्छ, तर त्यो चिज त जनतालाई नै रियलाइज हुनु पर्यो नि त।
जस्तो अहिले राजनीतिमा एकदम युवाहरूको आकर्षण देखियो, उम्मेदवारी पनि त्यही अनुसार हालेका छन्।
हजुर
देशभरिबाट चाहिँ 35,000 भन्दा बेसी युवा चाहिँ 35 वर्ष उमेर तलका समूह तलका युवाहरूले उम्मेदवारी दिएका छन्।
हजुर,
यस्तो अवस्था छ। तर अब फेरि नेतृत्व आउने बेलामा ती सबै युवाहरू चाहिँ नेतृत्वमा आउन सक्ने अवस्था देखिँदैन क्या।
हजुर, त्यो त यस्तो हुन्छ, भोटर्सकै हातमा हुन्छ नि त, कसलाई नेतृत्व दिने भन्ने कुरा भोटर्सकै हातमा हुन्छ।
किन यस्तो हुन्छ?
जसले आफ्नो भिजन एजेन्डा प्रष्टसँग आफ्नो पब्लिकलाई बताएको छ भने त्यो नेताले त एज
होइन, युवाहरू लैलैमा लागिरहेछन् कि भन्ने पनि त हो नि। राजनीति आयो यो बेलामा गरिदिउँ भन्ने पनि त हुन सक्ने भयो नि त।
यस्तो छ, एउटा पार्टीमा लाग्दाखेरि चाहिँ प्रेरित भएर लाग्ने र स्वतन्त्र बस्दाखेरि चाहिँ लै लै हुने भन्ने त्यो हामीले त्यो सोच त्यो मानसिकतालाई एकछिन त पर राख्नु पऱ्यो नि त। पार्टीमा त्यही युवा पार्टीमा लाग्दाखेरि चाहिँ ओहो यसले केही गर्न सक्छ भन्ने हुने, त्यही एउटा युवा चाहिँ स्वतन्त्र हुँदाखेरि यसले केही पनि गर्न सक्दैन भनेर त आखिर मान्छे त त्यही हो, उसको छाला चेन्ज भएको छैन, उसको बोली चेन्ज भएको छैन, उसको व्यवहार चेन्ज भएको छैन, मान्छे त त्यही हो नि। सोच ऊ स्वतन्त्र छ र सोच उसमा पार्टीको लगाम छ, यति मात्रै फरक त हो, आखिर त्यही युवा नै हो।
होइन, सिङ्गल व्यक्तिले आफूले यसो गर्नु, उसलाई होस्टेमा हैँसे गरिदिने मान्छे खोइ त त्यसो भए?
त्यो त संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ, यो हामीलाई थाहा छ नि। एउटा व्यक्तिले, कोही पनि व्यक्तिले आफू बाहेक आफ्नो शरीर बाहेक अन्त त खासै केही गर्न सक्दैन। त्यो जति सुधार्नु पर्ने उसले आफैलाई नै सुधार्नु भने ऊ आफै सुध्रेर राम्रो पदमा जाँदैछ भने उसका पछि पछि अभियसली मान्छेहरू जोडिँदैछन्। गौतम बुद्ध पनि घर छोडेर हिँड्दा त एक्लै हिँडेका हुन् नि, फर्केर आउँदा बुद्ध बनेर फर्केर आउँदाको उनका पछि अनुयायीहरू भयो होला नि त।
तपाईँले आफूले लगाएको कपडामा कोही एकजना उम्मेदवारको फोटो राख्नु भएको छ क्या?
फोटोभन्दा पनि यसको सन्देश पनि एकदम महत्त्वपूर्ण छ। क्रान्ति कबाट होइन ज्ञबाट सुरु हुन्छ र त्यो ज्ञान ग, त्यो ज्ञ ज्ञान हो। यो सन्देश पनि महत्त्वपूर्ण छ।
तपाईँ एउटा उम्मेदवार हुनुहुन्छ, अर्को उम्मेदवारको फोटो छातीमा टाँसेर हिँड्नु भएको छ, किन यस्तो भयो?
म जस्तै उहाँ पनि म जस्तै युवा, उहाँ पनि म जस्तै समाजलाई केही योगदान गरौँ भनेर एउटा प्रष्ट भिजनका साथ आउनुभएको छ। म एज अ उहाँ युवा पनि उहाँलाई साथ दिइरहेको छु, एज अ प्राविधिक पनि मैले उहाँलाई साथ दिइरहेको छु र एज अ साथी पनि मैले उहाँलाई साथ दिइरहेको छु। यो भनेको मेरो उहाँको मात्रै जित होइन, यो युवा वर्गले जुन बोझ उठाउँछु, बुढापाकाका बोझ, बालबच्चाको बोझ उठाउँछु भनेर जसरी लागिरहनु भएको छ नि, हो त्यो सँगसँगै म पनि मिसिएको समाहित भएको मात्रै हो।
होइन, तपाईँ त यो बेला ठ्याक्क चुनावको सम्मुखमा हुनुहुन्छ, आफ्नो गाउँठाउँमा बसेर लाग्नुपर्ने हो। अब बालेन शाह भन्दै हिँडेर त कसरी चुनाव जितेला र?
यस्तो छ, चुनाव जित्ने मात्रै हाम्रो लक्ष्य होइन नि त, समाज परिवर्तन गरौँ भन्ने हाम्रो लक्ष्य हो नि त। जितसँगै हार पनि आउँछ, हारसँगै जित पनि आउँछ। त्यो जित र हारको मानसिकताबाट अलिकति माथि उठिसकेका छौँ हामी।
बालेन शाह भोलि चाहिँ तपाईँ कुनै पार्टीमा लागे भने त्यसको असर तपाईँलाई के पर्छ?
बालेन शाह कुनै पार्टीमा लाग्नुभन्दा पनि बालेन शाहले चाहिँ आफ्नै एउटा राम्रो टिम खडा गरेर एउटा आफ्नै चाहिँ स्वतन्त्र एउटा पार्टी दर्ता गर्दाखेरि चाहिँ म सँगै हुन्छु होला र अन्य कुनै पार्टीमा आकर्षित भएर जानुभयो भने चाहिँ सायद म साथमा नहुन पनि सक्छु। म आफै पनि एउटा पार्टीलाई छोडेर स्वतन्त्र बस्नुपर्छ भनेर उहाँकै भिजनबाट प्रेरित भएर आज म यो ठाउँमा छु भने भोलि सम्भवतः उहाँले यस्तै भिजन भएका सबैजनालाई चाहिँ समेटेर एउटा बरु पार्टी खोल्न सक्नुहुन्छ उहाँले। मलाई लाग्दैन कि उहाँले कुनै पार्टीमा आबद्ध चाहिँ हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन पछि गएर।
कतिपयले भन्छन् नि त, धेरै जनताको तर्फबाट पनि कुरा आउँछ, सर्वसाधारण कुराबाट पनि आउँछ, राजनीतिक नेताहरूले त भन्ने नै गर्छन् यो स्वतन्त्र उम्मेदवारी दिनु एउटा लहर हो, एउटा खास समय आउँछ त्यतिखेर चाहिँ उम्मेदवारी दिन्छन्। अब कोही कोही त्यसमा चर्चामा आउन सक्छन्, यो चर्चामा आएको मध्ये चाहिँ बालेन शाह आएको भनिरहेका छन्।
मलाई चाहिँ लहर भनौँ, कसरी सुरु गरौँ भने राजनीति भन्ने पनि धर्म भन्ने पनि एउटा व्यक्तिको सोचैबाट सुरु हुने हो त्यो चिज। त्यो सोचमा जतिजनालाई उसले आबद्ध गर्दै जान्छ त्यही अनुसारले एउटा मास जमात पैदा हुँदै जाने हो। आजका जति पनि नेताहरू छन् उहाँहरूले पनि एउटा सोचको साथै सुरुमा एकलै पार्टी खडा गर्नुभएको थियो होला अथवा त्यस पछाडि समूह बन्दै गएका थिए होला। उहाँहरूका सोचहरूलाई उहाँहरूले कति परिवर्तन गर्दै कति समाजलाई आवश्यक पर्ने चिजहरू कति दिनुभयो दिनु भएन त्यो त उहाँहरूलाई नै थाहा छ। तर सुरु गर्दाखेरि त उहाँहरू पनि मलाई जहाँसम्म लाग्छ एउटा एक व्यक्तिकै सोचबाटै पैदा भएका होलान् ती चिजहरू।
समस्या चाहिँ कहाँ देख्नुहुन्छ त राजनीतिक पार्टीहरूमा चाहिँ?
राजनीतिक पार्टीहरू पनि नभनौँ, जब आफ्ना स्वार्थका लागि उहाँहरू चाहिँ एकजुट हुन सक्नुहुन्छ भने त्यसमा समस्या केही देखिन्न। त्यसै गरी राष्ट्रको हितका लागि, जनताको हितका लागि एकजुट भइकन भयो भने
होइन, यहाँ त एउटाले अर्कोलाई बिगार्यो बिगार्यो सिद्ध्यायो मात्रै भनिरहेछन् नि त।
त्यो त एकअर्कालाई दोष लिने दिने प्रविधिमा एउटा जुन विकास हुँदै गयो नि त्योभन्दा पनि म चाहिँ यसरी एकअर्कालाई दोष नदिउँ, जति सक्नुहुन्छ उहाँहरूले आफैलाई सुधार्नुहोस्, हामी पनि आफै नै सुध्रिने हो र त्यो आफूले आफूलाई सुधार्नु नै सबैभन्दा ठुलो कुरा हो। एज अ पार्टीको रूपमा भन्दा पनि एज अ व्यक्तिको रूपमै तपाईँहरू राम्रो भइदिनु भयो भने तपाईँको भिजनमा बसेको पार्टी त यसै राम्रो हुनेवालामा छ नि।
तपाईँले मान्दै आएको अथवा तपाईँले सपोर्ट गरेको बालेन शाहले भनेका छन् क्या, राजनीति फोहोरको थुप्रो हो, त्यहाँ म प्रवेश गर्न चाहन्छु, सफा गर्न चाहन्छु।
हजुर।
तर युवाहरू त्यो फोहोरको डङ्गुरभित्रै चाहिँ हराउने अलप हुने अवस्था त आउँदैन।
हामी चाहिँ त्यो फोहोरको डुङ्गुरमै छिरिसकेपछि जति पनि त्यहाँ अलप भएकाहरूलाई पनि खोजी खोजिकन त्यो फोहोर मात्रै होइन उहाँहरूलाई पनि सफा गर्ने अभियानमै छौँ हामी। तपाईँ नआत्तिनुहोस्, हामीले यो चिज अबका केही वर्षमा कन्फिडेन्टली भन्छु म, हामीले जति बोलेका छौँ अबको केही वर्षमा हामीले पुरा गरेर छाड्ने नै छौँ। त्यो अठोटका साथै हामी लागेका छौँ।
जस्तो बेरोजगारीको समस्या पनि त्यत्तिकै छ होइन, अब स्वास्थ्य शिक्षाको कुरा पनि टाढै नै छ।
हजुर हजुर।
यस्तो अवस्थामा युवाहरूले एक किसिमले एक कदम अगाडि बढ्नु स्वाभाविक राम्रै मानिएला, तर उनीहरूले अवसर चाहिँ पाउँछन् कहिले त?
अवसर त यस्तो छ, कतिपय अवस्थामा त आफ्नो क्षमता, दक्ष क्षमताले नै अवसर पाउने हो। मैले तपाईँलाई माया दिएँ, तपाईँले मलाई माया नै फिर्ता गर्ने हो कि। अवसर भनेको चिज पनि त्यस्तै हो। मैले मभन्दा मुनिकोलाई अवसर दिएँ भने मैले अवसर पाउने अवस्था हुन्छ, मभन्दा माथिकाले नि मलाई अवसर दियो भने मैले अवसर पाउने अवस्था हुन्छ। अवसर त एउटा सिर्जना गर्ने त हो, त्यो त एउटा पल्न त हो त्यो।
होइन, आजको दिनमा त स्थानीय तहको निर्वाचन भएको हुनाले एउटा उमेर पार गरिसकेका नेताहरूले युवाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मनस्थितिबाट अगाडि बढाइरहेछन्।
हजुर,
तर जहाँ नीतिगत अथवा पोलिसी लेभलमा काम गर्नुपर्ने ठाउँ छ त्यहाँ त छोड्दैनन् उनीहरूले। अन्त युवाहरूले कहिले चाहिँ परिवर्तनको सन्देश दिने क्या, कहिले चाहिँ नीतिगत परिवर्तनका कुराकानी गर्ने?
यस्तो छ, तपाईँले एउटा कुरा हामी कस्तो फेसमा छौँ भने हामीले चाहिँ बुढापाकालाई नि सम्झाउन सक्छौँ, बच्चाहरूलाई पनि सम्झाउन सक्छौँ। अहिले हामी त्यो अवस्थामा छौँ र तपाईँले प्रत्येक एउटा फिल्डमा ख्याल गर्नुहोस्, एकजना फेस जो फेस भए पनि उसको एज अ कन्सल्टेन्टको रूपमा हामी जस्तै युवाहरू छन् क्या, उसले एज अ फेसको रूपमा त्यो चिज बोलिदिइरहेको छ र त्यो उसले कन्सल्टेन्ट बस्ने युवा चाहिँ त्यही चिज गर्छु भनेर अगाडि आउन सकिरहेको छैन। हामीले चाहिँ अहिले के गरिदिइरहेको छौँ भने त्यो पछाडि फेसमा बसेर जसले सल्लाह सुझाव दिएर चाहिँ अरूलाई अगाडि बढाउन सहयोग गरिरहनु भएको छ, उहाँहरू आफैलाई चाहिँ लिड गर्नको लागि चाहिँ हामीले प्रेरित गरिरहेका छौँ।
अहिले त युवाहरूको उद्देश्य नै अलिकति पढे लेखेकाले राम्रो ठाउँमा जागिर खाने, होइन पढ्न सकेका छैन भने तपाईँको विदेश जाने श्रमका लागि, यहाँ नेपालमा बसेर केही गर्छु भन्ने उनीहरूको मनोभावनाको विकास गर्न सकेका छैन क्या। अब यस्तो खालको युवा पुस्ता चाहिँ तयार हुँदै गइरहेको छ। यस्तो बेलामा तपाईँहरू राजनीतिमा आउनु भएको छ। अब खास तपाईँहरूले युवा पुस्तालाई समेट्न चाहिँ गर्नुहुन्छ कि
हामीले युवा पुस्तालाई मात्रै समेट्न खोजिरहेका छैनौँ, हामीले बालबालिकालाई नै समेट्न खोजिरहेका छौँ, वृद्धहरूलाई नै समेट्न खोजिरहेका छौँ, महिलालाई नै समेट्न खोजिरहेका छौँ। त्यो भनेको कस्तो समेट्ने भन्नाले एउटा समेट्नको लागि त एउटा जुन परिधि बनाउनु पर्ने हुन्छ नि, त्यो परिधि भनेको तपाईँको आवश्यकता के हो त्यही चिजले जनाउँछ। तपाईँको आवश्यकतालाई जब हामीले परिपूर्ति गर्न सक्छौँ, हामीले सबैलाई समेट्न सक्छौँ। अब आवश्यकताको कुरा गर्नु पर्दाखेरि त तपाईँको दैनिक जीवनमा आवश्यक चिजहरूदेखि लिएर देश कस्तो हुनुपर्नेदेखि लिएर बाटोघाटो कस्तो हुनुपर्नेदेखि लिएर त्यो त सबैको माग हुन्छ। त्यो सबैको मागलाई चाहिँ हामीले एकै ठाउँमा समेट्छौँ। एज अ युवालाई मात्रै समेट्ने भन्ने कुरा छैन। जब बालबालिकालाई नै हामीले
होइन? नेताहरूमा समस्या के छ भन्नुहुन्छ भने निर्वाचन आउँछ त्यतिखेर चाहिँ हामी सबै गर्छौँ भनेर आश्वासन दिया हुन्छ नि त।
हामीमा चाहिँ फरक के छ भने
तर समस्या के हो भने चुनाव जितेको भोलिपल्टदेखि उहाँहरू कुन दुलोमा पुग्नुहुन्छ थाहा छैन नि त।
हो, हामी चाहिँ नयाँ चेन्जेस के लिएर आउँदैछौँ भने जति घोषणापत्र अनुसारले हामीले गरेका छौँ एज अ नागरिकको भोलि हामीले एज अ लिडर बनेर त्यो चिज गर्न सक्ने त आफ्नो ठाउँमा छँदैछ, तर एज अ जनता भएर पनि त्यही चिज त्यही घोषणापत्रले नै टेकेर चाहिँ हामी काम गर्न त अगाडि बढ्न सक्छौँ नि त। नेता बनेरै मात्रै कामहरू पुरा हुन्छन् भन्ने चिज छैन। हामी एज अ राम्रो जनता पनि त बन्न सक्छौँ भोलिको दिनमा।
यदि तपाईँले हार्नु हो भने तपाईँको भूमिका के हुन्छ त त्यसो भए?
मेरो भूमिका गाउँमा चेतना फैलाउने, जनतामा एउटा अधिकार छ भन्ने कुराको उहाँहरूलाई जानकारी गराउने र त्यो अधिकार कसरी प्रयोग गर्ने, उहाँहरूले कहाँ कहाँ जानुपर्छ भन्ने कुराको मैले आफूले जाने जति चिज उहाँहरूलाई सिकाउँछु। एज अ वडावासी एज अ त्यही ठाउँको बासिन्दा के के चिज चाहिँ आवश्यकता छ, सबैजनाको के के चिज आवश्यकता छ, त्यो चिजलाई चाहिँ टिपेर म वडा कार्यालय नगरपालिकासम्म जानुको लागि चाहिँ म सधैँभर तयार रहन्छु। जनताको बोली बोल्नको लागि म सधैँभर तयार रहन्छु र गलतलाई गलत भन्ने मैले जहिले नि गलतलाई गलत नै भन्ने छु, त्यही नै हो।
तपाईँले जुन तहबाट आफ्नो उम्मेदवारी दिनुभएको छ नि वडा अध्यक्षको लागि भनेर, त्यहाँका मतदाता अब बाहिरकाले त हाल्ने कुरो भएन, तिनीहरूलाई तपाईँको स्पष्ट सन्देश के हुन्छ?
मेरो स्पष्ट सन्देश के हो भने अहिलेको अवस्थामा परिवर्तन गर्नलाई तपाईँको आफ्नै हातमा अधिकार छ र त्यो परिवर्तनकर्ताहरू म चाहिँ परिवर्तन गर्छु भन्दै आउनेहरू त त्यहाँ छरपष्ट छन्, त्यो मध्येमा एउटा रोज्नुपर्ने हो। त्यो एउटा रोज्नेको पनि त एउटा मापदण्ड हुन्छ, त्यो मापदण्डहरू के के छन् भन्ने कुरा उहाँहरूलाई एज अ भोटर्सको रूपमा पनि त थाहा हुनु पर्यो नि त। त्यो मैले चाहिँ अहिले के भन्छु भने भोटर्सलाई चाहिँ उनीहरूको फ्रिडम छोडिदिउँ होइन, मैले सकेसम्म मेरो भिजन एजेन्डा उहाँहरूलाई गएर सुनाउने हो, मैले सकेसम्म उहाँहरूलाई बुझाउने हो म यस्तो गर्छु भनेर। तर मलाई भोट हाल्नै पर्छ, मलाई भोट नहाल्दा यस्तो हुन्छ, मलाई भोट हाल्दा यस्तो हुन्छ भनेर म उहाँहरूसँग डिबेट गरेर चाहिँ बस्न चाहन्न, किनभने त्यो उहाँहरूको आफैले चिन्तन गरेर कुन सही कुन गलत भनेर रोजेर आफैले छानेर हाल्न पाउने अवसर हो यो मतदान भनेको चाहिँ। त्यो अवसरमा चाहिँ म कुनै पनि ढङ्गले चाहिँ भोटर्सहरूलाई चाहिँ म्यानिपुलेट गर्न चाहन्न।
भनेपछि तपाईँ आफूलाई जिताउनुहोस् भनेर अपिल पनि गर्नुहुन्न?
म जित्नलाई त जुन किसिमले एउटा ठुला पार्टीको गढ भएको ठाउँमा जुन सामदाम दण्डभेद प्रयोग गरेर उहाँहरूले जसरी नै जित्नै पर्छ भनिरहेको अवस्थामा एउटा स्वतन्त्र युवा भएर मैले गाउँठाउँको विकासको लागि म आफू अगाडि बढ्नुपर्छ भन्ने चेतका साथ जब जुन दिन मैले उम्मेदवारी हालिसकेँ त्यो दिन नै मलाई जितको महसुस भइसक्यो, किनभने मेरो भोट खेर जानेवालामा छैन भन्ने कुरामा म एकदम कन्फिडेन्ट भइसकेको छु। अब बाँकीका भोटर्सहरूले चाहिँ के डिसिजन लिनु पर्यो भने उहाँहरूले भोटलाई कसरी सदुपयोग गर्नुहुन्छ त भन्ने कुरा त्यो उहाँहरूकै हातमा छ।
तपाईँले एक किसिमले जितिसक्नुभयो होइन, अब थप मत ल्याएर अत्यधिक विजय प्राप्त गर्नु पर्यो।
हजुर, मलाई चाहिँ न सम्मानको भोग न अपमानको भएको अवस्थामा छु म अहिले। म चाहिँ कति कन्फिडेन्ट छु भने मैले जति गर्छु भनेको छु त्यो चिज चाहिँ म अबको 5 वर्षमा एज अ वडा अध्यक्ष हुँदाखेरि पनि नहुँदाखेरि पनि त्यो चाहिँ गर्नको लागि म प्रतिबद्ध छु।
हस्, धन्यवाद यहाँसम्म आइदिनु भयो, यहाँको समयको लागि हामी विशेष धन्यवाद दिन्छौँ।
Thank you.